नमस्कार, म मनिषा अधिकारी आजको कक्षामा तपाईहरुलाई स्वागत गर्दछु। आजको हाम्रो टपिक छ मुद्रा सम्बन्धी गुणन र भाग। ल अब कक्षा सुरु गरौँ है त।
कट।
मुद्रा सम्बन्धी गुणन र भाग अर्थात् multiplication and division of money. यो भन्दा अगाडिको कक्षामा हामीले पैसाको सम्बन्धमा पढिसक्यौँ। हामीले विभिन्न प्रकारका नोटहरूको बारेमा पढ्यौँ र विभिन्न सामानहरू किन्दाखेरि जम्मा मूल्य कति हुन्छ भनेर पढ्यौँ है। आजको कक्षामा चाहिँ एउटा सामानको मूल्य थाहा छ भने धेरैवटा सामानको मूल्य कति पर्छ र धेरैवटा सामानको मूल्यहरू थाहा छ भने एउटा मात्रै सामानको मूल्य कति पर्छ भनेर हामी जान्न गइरहेका छौँ। ल उदाहरणतर्फ हेरौँ है त। यहाँनिर तपाईँले एउटा कलम देख्न सक्नुहुन्छ र यो कलम एउटाको मूल्य छ रुपिस 15 है, 15 रुपियाँ पर्ने रहेछ। अब 10वटा यस्तै यस्तै कलमहरूको मूल्य पत्ता लगाउनु पर्नेछ है। त्यसै गरेर यहाँनिर एउटा कपी छ र एउटा कपीको पर्ने रहेछ रुपिस 80 अर्थात् 80 रुपियाँ र हामीले यस्तै 5वटा कपीहरूको मूल्य पत्ता लगाउनु पर्ने रहेछ है। भनेपछि हामीलाई एउटाको मात्रै मूल्य थाहा छ, अब धेरैवटाको मूल्य थाहा पाउनु पर्ने भयो है। भनेपछि त एउटा कलमलाई 15 रुपिस पर्छ भने 10वटा कलमलाई त अझै धेरै पर्छ नि त है। त्यही भएर यो केसमा हामीले गुणन गर्नुपर्ने हुन्छ है। अब जस्तो यहाँ हेर्नुहोस्, एउटा कलमको 15 रुपिस भनेपछि 10वटा कलमको 15 इन्टु 10 रुपिस है। र 15लाई 10ले गुणन गर्दाखेरि कति हुन्छ भन्नुहोस् त? हो, 150 रुपियाँ अर्थात् 150 रुपिस हुन्छ है। त्यसै गरेर अब 5वटा कपीको मूल्य कति त? हामीले यो 80 रुपिसलाई 5वटा कपी भएकोले 5ले मल्टिप्लाई गर्नुपर्ने भयो है त। भनेपछि 5वटा कपीको मूल्य हुने रहेछ रुपिस 400 अर्थात् 400 रुपियाँ। हामीलाई एउटा मात्रै सामानको मूल्य थाहा हुँदाखेरि धेरैवटा सामानको मूल्य चाहिँ गुणन गरेर निकाल्न सकिने रहेछ भन्ने कुरा थाहा भयो है। अब चाहिँ हामी यदि हामीलाई धेरैवटा सामानको मूल्यहरू थाहा छ भने त्यो सामान एउटा मात्रै किन्दा चाहिँ कति मूल्य पर्ने रहेछ भनेर उदाहरणतिर जाउँ है। अब यहाँ हेर्नुहोस् त, 4वटा कलमको जम्मा मूल्य रहेछ रुपिस 36 है। त्यसै गरेर 3वटा ज्योमेट्री बक्सको मूल्य रहेछ रुपिस 600। त्यसै गरेर 8वटा इरेजरको मूल्य रहेछ रुपिस 80 है। अब हामीले के गर्नुपर्ने भयो भन्दाखेरि यो एउटा मात्रै कलमको मूल्य, एउटा मात्रै ज्योमेट्री बक्सको मूल्य र एउटा मात्रै इरेजरको मूल्य पत्ता लगाउनु पर्ने भयो। हेर्नुहोस् त, 4वटा कलमलाई 36 रुपिस पर्छ भने एउटा मात्रै कलमलाई त कम पर्छ नि त 36 भन्दा है। भनेपछि यो केसमा हामीले चाहिँ भाग गर्नुपर्ने हुन्छ है। अब 36लाई हामीले कतिले डिभाइड गर्ने भन्नुहोस् त? 4वटा कलमको 36 रुपिस भनेपछि एउटा मात्रै कलमको चाहिँ कति पर्छ भन्दाखेरि यहाँसँग हामी कतिवटा कलम छ, एउटा, दुईटा, तीनवटा, चारवटा भनेपछि हामीले 4ले डिभाइड गर्नु पर्यो है त। त्यसै गरेर हामीसँग 3वटा ज्योमेट्री बक्सको मूल्य 600 थियो भने अब एउटा मात्रै ज्योमेट्री बक्सको मूल्य कति हो भन्दाखेरि हामीसँग 1 2 3वटा ज्योमेट्री बक्स छन्, 3ले नै डिभाइड गर्नुपर्ने भयो है। त्यसै गरेर हामीसँग 8वटा इरेजरको मूल्य 80 रुपियाँ थियो भने यो 80लाई कतिले डिभाइड गर्ने त? 1 2 3 4 5 6 7 8, जतिवटा इरेजर छ त्यतिवटा इरेजरले नै डिभाइड गर्ने है त। अब मैले तपाईहरुलाई डिभिजन कसरी गर्ने भनेर चाहिँ देखाइनँ है, हामीले त्यो अर्को पाठमा सिकिसकेको छौँ। अब 36लाई 4ले डिभाइड गर्दा कति हुन्छ भन्नुहोस् त? हो, 4 9 जा 36 भनेपछि एउटा मात्रै पेन्सिलको मूल्य पर्ने रहेछ रुपिस 9 है। त्यसै गरेर 600लाई 3ले डिभाइड गर्दा एन्सर कति हुन्छ भन्नुहोस् त? हो, एन्सर हुन्छ 200 भनेपछि एउटा मात्रै ज्योमेट्री बक्सको मूल्य पर्ने रहेछ रुपिस 200 अर्थात् 200 रुपियाँ। त्यसै गरेर 80लाई 8ले डिभाइड गर्दा एन्सर कति हुन्छ भन्नुहोस् त? हो, 10 रुपिस भनेपछि एउटा मात्रै इरेजरलाई कति पर्ने रहेछ त? रुपिस 10 है। अब तपाईहरुले सिकिसक्नुभयो, धेरैवटा सामानको मूल्य थाहा हुँदाखेरि एउटा मात्रै सामानको मूल्य निकाल्नलाई हामीले डिभाइड गर्नुपर्ने रहेछ। हामीले जम्मा मूल्यलाई जतिवटा सामान छ त्यतिवटा संख्याले डिभाइड गर्नुपर्ने रहेछ। त्यसै गरेर हामीसँग एउटा मात्रै सामानको मूल्य छ भने धेरैवटा सामानको मूल्य पत्ता लगाउनको लागि त्यो एउटा मात्रै सामानको मूल्यलाई हामीलाई जतिवटा सामान चाहिएको हो त्यतिवटा सामानले गुणन गर्यो भने धेरैवटा सामानको मूल्य आउने रहेछ। अब हामी जाउँ गृह कार्यतर्फ। तपाईहरूको गृह कार्य यस प्रकार छ। निकिताले 6 जना साथीहरूलाई रु 354 बराबरको लड्डु खुवाइन् भने उनले एकजना साथीको लागि कति रुपैयाँ खर्च गरिन्? अब हेर्नुहोस् त, क्वेसनमा चाहिँ 6 जना साथीहरूको लागि कति खर्च गरिन् भनेर दिएको छ, तर तपाईले एकजना साथीको लागि मात्रै कति खर्च गरिन् भनेर पत्ता लगाउनु पर्नेछ। हेर्नुहोस् त, 6 जना साथीहरूको लागि धेरै खर्च, एकजना साथीको लागि थोरै खर्च भनेपछि यो उत्तर पत्ता लगाउनको लागि तपाईले भाग गर्नुपर्नेछ है। त्यसै गरेर दोस्रो प्रश्न यस प्रकार छ। 8 जना मजदुरको तलब, हेर्नुहोस् है त, 8 जनाको तलब रु 12,000 छ भने एकजना मजदुरको तलब कति छ? क्वेसनमा पहिला 8 जनाको तलब दिएको छ, तर तपाईले चाहिँ एकजनाको मात्रै पत्ता लगाउनु पर्नेछ। हेर्नुहोस् त, धेरैजना मान्छे धेरै तलब, थोरैजना मान्छे थोरै तलब है। भनेपछि हामीलाई त उत्तरमा त थोरै चाहियो, त्यही भएर यो केसमा हामीले के गर्नुपर्नेछ त? भाग गर्नुपर्नेछ है त। त्यसै गरेर प्रश्न नम्बर 3 तर्फ जाउँ। 1 कप चियाको मूल्य रु 25 छ भने 5 कप चियाको मूल्य कति पर्छ? हेर्नुहोस् त, पहिला हामीलाई 1 कपको मात्रै मूल्य दिएको छ, तर तपाईले निकाल्नु पर्नेछ 5 कपको मूल्य। अब एकचोटि विचार गर्नुहोस् त, 1 कपको मात्रै थोरै मूल्य, तर 5 कपको भने धेरै मूल्य, भनेपछि हामीलाई उत्तरमा त धेरै मूल्य चाहिएको छ है। त्यही भएर यो केसमा हामीले के गर्नुपर्छ त? यो केसमा उत्तर निकाल्न गुणन गर्नुपर्नेछ है त। आजको कक्षा तपाईहरुलाई कस्तो लाग्यो त? केही सुझाव तथा गुनासाहरू भए हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।